परमेश्वरको आज्ञा भङ्ग गर्नु नै पाप हो। हाम्रा पिता माता आदम र हब्बाले पाप गरेको कारणले यस संसारमा पाप फैलिएको हो। संसारमा मृत्युले बास गर्यो। पापलाई परमेश्वरले मन पराउनुहुन्न, तर पापीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। त्यसै कारणले अब बाइबलमा लेखिएका विषयहरूबाट हाम्रा साथीहरूबाट तपाईँहरूले वचन सुन्नुहोस्। धन्यवाद।
किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। रोमी 3:23।
कलस्सी 1:14 यस्तो लेखिएको छ, अनि उहाँमा हामीले उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ।
रोमी 6:23, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो।
पहिलो यूहन्ना 1:8 यस्तो लेखिएको छ, हामीसँग पाप छैन भनी हामी भन्छौँ भने हामीले आफैलाई धोका दिएका हौँ र हामीमा सत्य हुँदैन।
पहिलो यूहन्ना 5:18 यस्तो लेखिएको छ, हरेक जो मानिस परमेश्वरबाट जन्मिएको छ उसले पाप गर्दैन भनी हामी जान्दछौँ, तर जो मानिस परमेश्वरबाट जन्मिएको छ उसले आफूले जोगाइराख्छ र त्यस दुष्टले उसलाई छुँदैन। धन्यवाद।
पहिलो यूहन्ना 2:2 यस्तो लेखेको छ, उहाँ हाम्रा पापका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्रै होइन तर सारा संसारका पापका निम्ति पनि।
हितोपदेश 28:13 यस्तो लेखेको छ, जसले आफ्नो पापहरू ढाक्छ त्यो सफल हुँदैन, तर जसले तिनलाई मानिलिन्छ र छोडिदिन्छ उसले कृपा पाउनेछ। धन्यवाद।
यशैया 59:2 यस्तो लेखिएको छ, तर तिमीहरूको अधर्मले तिमीहरूलाई आफ्नो परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूको पापको कारण गर्दा उहाँको मुहार तिमीहरूबाट ढाकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। धन्यवाद।
सबैलाई मेरो साथीहरूको तर्फबाट प्रेमी जयमसीह। यूहन्ना 3:16 यस्तो लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
पहिलो कोरिन्थी 13:1 यस्तो लेखेको छ, मैले मानिसहरूका वा स्वर्गदूतहरूका भाषा बोले तापनि मसँग प्रेम छैन भने म ठ्याइ ठ्याइ गर्ने पित्तल वा झ्याइ झ्याइ गर्ने झ्याम्टा जस्तो मात्र भएको छु।
पहिलो कोरिन्थीको 13मा यस्तो लेखेको छ, अनि अब विश्वास, आशा, प्रेम यी तीन कुरा रहन्छन्, तर यिनमा सबैभन्दा ठुलो चाहिँ प्रेम हो।
पहिलो कोरिन्थी 13:5 यस्तो लेखेको छ, प्रेमले रुखो व्यवहार गर्दैन, आफ्नै भलाइ खोज्दैन, झरङ्ग रिसाउँदैन, खराबीको हिसाब राख्दैन।
यूहन्ना 13:34 यस्तो लेखेको छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदैछु, तिमीहरू आपसमा प्रेम गर, जस्तो प्रेम मैले तिमीहरूलाई गरेको छु तिमीहरू आपसमा प्रेम गर।
रोमी 5:8 यस्तो लेखेको छ, परमेश्वरले आफ्नो प्रेम हामीतर्फ यसैमा प्रकट गर्नुभयो कि हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
रोमी 12:9 यस्तो लेखेको छ, प्रेम निष्कपट होस्, खराब कुरालाई घृणा गर, जुन कुरा असल छ त्यसमा टाँसी बस।
पहिलो कोरिन्थी 13:4 यस्तो लेखेको छ, प्रेमले खुबै सहन्छ र दयालु हुन्छ, प्रेम डाहा गर्दैन, प्रेम आफ्नो प्रशंसा गर्दैन, घमण्डले फुलिँदैन। धन्यवाद।
पहिलो कोरिन्थी 13:7 यस्तो लेखेको छ, प्रेमले गर्दा सबै कुरा सहन्छ, सबै कुरा विश्वास गर्छ, सबै कुरा आशा गर्छ, सबै कुरा धीरज गर्छ।
यूहन्ना 13:35 यस्तो लेखिएको छ, तिमीहरूको आपसमा प्रेम छ भने यसैबाट सबैले तिमीहरू मेरा चेला रहेछौ भनी थाहा पाउनेछन्। धन्यवाद।
यहूदा 14:15 यस्तो लेखिएको छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर। मत्ती 24:12 यस्तो लेखेको छ, अनि अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाउनेछ।
एफिसी 5:2 यस्तो लेखेको छ, र प्रेममा हिँड जसरी ख्रीष्टले पनि हामीलाई प्रेम गर्नुभयो र मिठो बास्ना दिने सुगन्ध हुनका लागि भेटी र बलिदानको रूपमा आफैलाई हाम्रा निम्ति परमेश्वर कहाँ अर्पण गर्नुभयो।
पहिलो कोरिन्थी 8:1 यस्तो लेखिएको छ, अब मूर्तिलाई बलिदान चढाएका चिजहरूमा विषयमा हामी जान्दछौँ। हामी सबैसँग ज्ञान छ। ज्ञानले घमण्डी बनाउँछ तर प्रेमले उन्नति गराउँछ।
एफिसी 4:2 यस्तो लेखेको छ, सबै दीनता र नम्रता साथ सहनशीलता साथ प्रेमले एक अर्कालाई सह।
पहिलो यूहन्ना 3:10 यस्तो लेखिएको छ, परमेश्वरका सन्तान र शैतानका सन्तान यसैबाट प्रकट हुन्छन्, जसले धार्मिकताको काम गर्दैनन् त्यो परमेश्वरबाटको होइन र त्यो पनि होइन जसले आफ्नो भाइलाई प्रेम गर्दैन। Thank you.
अब हाम्रो भर्स रिसाइटेसनको पालो रहेको छ बाई सिनियर गर्ल्स। भर्सको भर्स रिसाइटेसन जसको शीर्षक रहेको छ पश्चाताप। तसर्थ नानीहरू जति पनि यस भर्स रिसाइटेसनमा आबद्ध भएका नानीहरूलाई यस स्टेजमा आमन्त्रण गर्दछु।
सबैलाई प्रेमी जयमसीह। परमेश्वरको वचन रोमी 2:5 यसो भन्दछ, तर तिम्रो कठोरता र पश्चाताप नहुने हृदय अनुसार तिमीले आफ्नो निम्ति क्रोध थपिरहेका छौ। हो साँच्चै नै हाम्रो हृदयको पाप र अधर्मको कारणले गर्दा परमेश्वरको प्रेमदेखि हामीलाई टाढो पारिदिएको छ। हाम्रै हृदयको घमण्ड र अधर्मको कारण हामीले आफ्नो पाप अथवा भुलहरू स्वीकार गर्न सक्दैनौँ अथवा मानिलिन मान्दैनौँ। तर परमेश्वरको वचनले चाहिँ यसो भन्दछ, हामीले आफ्नो भुलहरू मानिलिन्छौँ भने जस्तै ठुलो डरलाग्दो, घिनलाग्दो अनि अन्धकारमा गरेका पापहरू मानिलिन्छौँ भने हाम्रो प्रभु हामीलाई स्वीकार गर्न सधैँ तयार हुनुहुन्छ। अब अझै प्रभुले पश्चातापको विषयमा के भन्नुहुन्छ हामी सुन्नेछौँ।
प्रकाश 2:5 यस्तो लेखिएको छ, यसकारण तिमी कहाँबाट खसेका छौ सम्झना गर, पश्चाताप गर र पहिलेका कामहरू गर, नत्र भने म तिमी कहाँ चाँडै आउनेछु र तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाइदिनेछु।
मर्कुस 2:17 यस्तो लेखेको छ, अनि येशूले सुनेर तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई होइन तर रोगीहरूलाई डाक्टरको खाँचो पर्दछ। म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापका निम्ति बोलाउन आएको हुँ।
प्रेरित 2:38 र 39मा यस्तो लेखेको छ, तब पत्रुसले तिनीहरूलाई भने, पापहरूको क्षमाको निम्ति पश्चाताप गर्नुहोस् र तपाईँ हरेकले येशू ख्रीष्टको नाउँमा बप्तिस्मा लिनुहोस् अनि तपाईँहरूले पवित्र आत्माको दान पाउनुहुनेछ। किनकि प्रतिज्ञा तपाईँहरूको निम्ति र तपाईँहरूका सन्तानको निम्ति र ती टाढा हुनेहरूको निम्ति हो जतिलाई प्रभु हाम्रो परमेश्वरले बोलाउनुहुनेछ।
प्रेरित 17:30 यस्तो लेखेको छ, अनि त्यस अज्ञानताको समयलाई परमेश्वरले वास्ता गर्नु भएन, तर अब सबै ठाउँका सबै मानिसहरूलाई पश्चाताप गर्नु भनी आज्ञा गर्नुहुन्छ।
लुका 15:7 यस्तो लेखिएको छ, म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चातापको खाँचो नभएको धर्मीजनहरूभन्दा पश्चाताप गर्ने एक पापीको लागि स्वर्गमा बढी आनन्द हुनेछ।
मर्कुस 1:15 यस्तो लेखिएको छ, र भन्नुभयो, परमेश्वरको राज्य नजिकै आएको छ, यसैले पश्चाताप गर र सुसमाचारमा विश्वास गर।
इजिकेल 18:30मा यस्तो लेखेको छ, यसकारण हे इजरायलको घराना, म तिमीहरू हरेकलाई आफ्ना चालहरू अनुसार न्याय गर्नेछु। प्रभु यहोवा भन्नुहुन्छ, पश्चाताप गर र आफूलाई आफ्ना सबै अपराधहरूबाट फर्काऊ, तब अधर्म तिमीहरूको ठेस लाग्ने कारण हुने छैन।
प्रेरित 3:19 यस्तो लेखिएको छ, यसै कारण तपाईँहरूको पाप मेट्नको लागि पश्चाताप गर्नुहोस् र फर्कनुहोस्, तब परमप्रभुको उपस्थितिबाट शीतल पार्ने समय आउनेछ। धन्यवाद।